नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। सोमबार देशभर 186 जना कोरोना संक्रमित थपिए। धरानको बीपीमा पनि एक छात्रामा देखियो कोरोना। मानव प्रतिकूल भारी परिमाणको माछा बरामद गरी नष्ट। भन्सार कार्यालयबाट प्रज्ञापन पत्र र पशु क्वारेन्टाइन विराटनगरबाट प्रमाणपत्र प्राप्त माछा नेपालमा प्रतिबन्धित भएको खुलासा। लालीगुराँस नगरपालिका 9 सोल्मामा खोलाले बगाएर एक महिलाको मृत्यु। मृत्यु हुनेमा म्याङलुङ नगरपालिका 6 की अञ्जना लिम्बू। कोरोनाका कारण बन्द रहेको सार्वजनिक यातायात आजबाट सञ्चालनमा। मौद्रिक नीतिले आशावादी बनाएपछि यातायात सञ्चालन गरेको व्यवसायीको भनाई। धनकुटाका 5 घर विस्थापित। लेउती र गर्जुवा खोलाको कटानले गर्जुवा गाउँ जोखिममा। अविरल वर्षाका कारण इटहरी उपमहानगरपालिकाका केही क्षेत्र डुबानमा। भेल र बाढीमा इटहरीका बस्ती डुबानमा। र लाङ्गाली सामुदायिक वनमा राखिएका सडक मानवहरूका लागि भिएनसी भोलिन्टियरिङ क्लब र कर्मयोग पीठद्वारा खाद्यान्न प्रदान। अब समाचार विस्तारमा। सोमबार देशभर 186 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार विगत 24 घण्टामा सो संख्याका संक्रमित थपिएको बताउनुभयो। यससहित मुलुकभर हालसम्म 17,844 जना संक्रमित भएका छन्। विगत 24 घण्टामा विभिन्न अस्पतालबाट 173 जना कोरोना मुक्त भएका छन्। यससहित हालसम्म 11,868 जना कोरोनाबाट निको भएका छन्। विगत 24 घण्टामा 27 प्रयोगशालाबाट 4,216 जनाको PCR परीक्षण भएको मन्त्रालयले जनाएको छ। त्यस्तै हालसम्म मृतक 40 जनामा कोरोना पुष्टि भएको छ। त्यस्तै धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एक विद्यार्थीलाई कोरोना पुष्टि भएको छ। एमबीबीएस 5औं वर्षको प्र्याक्टिकल परीक्षा दिन भारतबाट आएकी छात्रालाई कोरोना भएको हो। होस्टल वार्डेन डाक्टर इन्द्र लिम्बूका अनुसार पोजिटिभ देखिएपछि छात्रालाई आइसोलेसनमा राखिएको छ। त्यस्तै आइसोलेसनको आइसियुमा राखिएका एक उपचारत 60 वर्षीय पुरुषमा पनि कोरोना भएको पुष्टि भएको छ। मानव स्वास्थ्य र वातावरणलाई प्रतिकूल असर गर्ने गरी भारतबाट नेपाल भित्रिएको क्याटफिस सुनसरी प्रहरीले नियन्त्रणमा लिएर नष्ट गरेको छ। विराटनगर भन्सार कार्यालयबाट प्रज्ञापन पत्र र पशु क्वारेन्टाइन विराटनगरबाट खाने हुने जनाइएको प्रमाणपत्रसहित स्वर्णाली एक्सपोर्ट कलकत्ताले बिक्रीका लागि पठाएको माछा क्याटफिस सुनसरी प्रहरीले इनरुवाबाट नियन्त्रणमा लिएर नष्ट गरेको हो। विराटनगर नाकाबाट सुनसरीतर्फ बिक्रीका लागि ल्याउँदै गरेको नेपालमा प्रतिबन्धित क्याटफिस विशेष सूचनाका आधारमा नियन्त्रणमा लिएको पत्रकार सम्मेलन गरी सुनसरी प्रहरी प्रमुख प्रहरी उपरीक्षक कमल थापाले जानकारी दिनुभयो। नियन्त्रणमा लिएको माछाका विषयमा पशु क्वारेन्टिन चेकपोस्ट फान्टाबारी परीक्षणको लागि पठाएकोमा त्यहाँबाट माछा नष्ट गरिदिन भनेको बमोजिम नष्ट गरिएको थापाले बताउनुभयो।
यो माछा चाहिँ इन्डियाबाट नेपाल प्रवेश गरेको छ भन्ने थाहा भयो होइन। इन्डियाबाट इलिगल तरिकाले प्रवेश गरेको छ भन्ने सुरु भयो त त्यही हिसाबले नै हामीले चाहिँ अनुसन्धान सुरु गरियो। पक्राउ परेको यिनै हाम्रो इनरुवाको चाहिँ बस पार्किङमा पक्राउ गरियो, त्यसपछि नियन्त्रणमा लियो। अनि यसलाई अध्ययन गर्दै जाँदाखेरि चाहिँ केही कुराहरू यसमा चाहिँ देखियो, फल्टहरू देखियो। अब विशेषज्ञले मलाई त हामीलाई भन्नुभएको छ, विशेषज्ञले स्पष्टीकृत के त भन्दाखेरि नेपालमा प्रवेश निषेध छ, यसलाई यो वर्जित चिज हो। यो जुन मुङ्ग्री जातको जुन माछा छ, वेस्ट बङ्गालमा उत्पादन भएर आएको माछा, यसले चाहिँ रैथाने जातका सबै उसलाई चाहिँ जीवित ल्याउन नेपालमा ल्यायो भने यो थ्रेट हुन्छ, यो चाहिँ वर्जित हो भन्ने कुरा चाहिँ सिफारिस गरेको छ। हामीसँग त्यसको चाहिँ प्रमाणपत्रै छ है। त्यो हिसाबले चाहिँ इलिगल हो, हामीले बुझेको इलिगल हो। अब इलिगल चिजलाई के गर्ने त भन्दाखेरि अब यो चाहिँ नष्ट अब त्यसको लागि चाहिँ हामीले स्थानीय क्वारेन्टाइनसँग समन्वय गऱ्यौँ र उहाँहरूको पनि यो नष्ट गर्ने नै कुरा गरौँ भन्ने कुरा हो, किनकि अब इलिगल भन्ने कुरा आयो, त्यसले गर्दा सबै कुरा आइसकेपछि यसले नष्ट गरौँ भन्ने खालको समन्वय भयो।
विराटनगर नाकाबाट भारतीय नम्बर प्लेट WB 25 J 6141 नम्बरको ट्रकमा ल्याइएको 5820 केजी माछा सहित ट्रक चालक भारतीय नागरिक मोहम्मद इमामुल गोलदारलाई सुनसरी प्रहरीले नियन्त्रणमा लिएको थियो। नियन्त्रणमा लिएको माछा मानव स्वास्थ्य र वातावरणमा समेत प्रतिकूल असर गर्ने भएका कारण नियन्त्रणमा लिएर नष्ट गरिएको सुनसरीका प्रमुख जिल्ला अधिकारी फणीन्द्रमणि पोखरेलले बताउनुभयो।
यो के छ भने यो रेगुलर आइरहेको विषय हो। अब खाने माछा भनेर आयो, त्यो भन्सारलाई त थाहा छैन। क्वारेन्टाइनमा पनि सायद खाने योग्य माछा, मैले कागज हेरेको छैन, खाने योग्य माछा भनेर केही पोजिटिभ कुराहरू लेखेर आयो। तर खबर के आयो भन्दाखेरि त्यो खाने योग्य होइन भन्ने खबर आएपछि हामी त्यसको पछि लाग्यौँ, अनि त्यसपछि पक्रेको। अनि त्यसपछि अब यो क्वारेन्टाइनमा पनि क्रस चेक गरायौँ हामी, प्रदेश नम्बर 1 को क्वारेन्टाइन र यहाँको घन्टाभरि क्वारेन्टाइन क्रस चेक गराउँदाखेरि वास्तवमा खाने योग्य होइन भन्ने कुरा आएपछि अनि नष्ट गर्ने प्रक्रियामा आएको हो।
मानव स्वास्थ्य र वातावरणीय क्षेत्रमा असर पुर्याउने माछा नेपालमा भित्र्याउने कार्यमा संलग्न तथा अन्य विषयमा थप अनुसन्धान अघि बढाउने जनाइएको छ। लालीगुराँस नगरपालिका 9 सोल्मामा सोमबार खोलाले बगाउँदा एक महिलाको मृत्यु भएको छ। सोल्माको फालु खोलाले बगाउँदा म्याङलुङ नगरपालिका 6 की 37 वर्षीय अञ्जना लिम्बूको मृत्यु भएको प्रत्यक्षदर्शी निरबहादुर लिम्बूले जानकारी दिनुभयो। सोमबार बिहान आफन्त कहाँ जान भनी छथर गाउँपालिकाको सुदाप हिँडेका तीनमध्ये दुई दम्पतिलाई दिउँसो 12 बजीतिर एक्कासी माथिबाट आएको खोलाले बगाएको थियो। खोलाले अञ्जनालाई करिब 400 मिटर तल पुर्याएको र उनका श्रीमान भेषराज लिम्बूले 100 मिटर तल नपुग्दै बट्यान समाएर ज्यान जोगाएका थिए। यद्यपि उनी गम्भीर घाइते भएका छन्। अविरल वर्षाका कारण खोलामा बाढी आएको र तिनैजनाले एउटै लौरो समाएर पारी तर्ने क्रममा गहिरो भौडीका कारण दुईजना अकस्मात पानीको छालसँगै बगेको र हतार हतार ढुङ्गा समाउन पाएको कारण आफूलाई खोलाले बगाउन नसकेको अर्का व्यक्ति निरबहादुर लिम्बूले बताउनुभयो। मृतकको पोस्टमार्टमका लागि जिल्ला अस्पताल तेह्रथुम ल्याइएको प्रहरीले जनाएको छ। मृतकका एक छोरीसहित दुई सन्तान छन्। कोरोनाका कारण भएको लकडाउनमा बन्द रहेका सार्वजनिक यातायातका साधन सोमबारबाट प्रदेश नम्बर 1 मा सञ्चालनमा आएका छन्। सरकारले असार 25 मा गरेको निर्णयलाई कार्यान्वयन गर्दै प्रदेश नम्बर 1 का सार्वजनिक यातायातका साधनहरू सञ्चालनमा आएका हुन्। सरकारले सार्वजनिक यातायात सञ्चालनका लागि सिट क्षमताको 50% मात्रै यात्रु बोक्न पाउने, प्रत्येक सवारी साधनमा सेनिटाइजर र यात्रुले मास्क लगाउनु पर्ने तथा चालकले पन्जा र मास्क लगाउनु पर्ने मापदण्ड तोकेको छ। सरकारले प्रष्ट रूपमा मास्क सम्बोधन नगरे मौद्रिक नीतिले केही हदसम्म व्यवसायीहरूलाई राहत मिलेकाले सञ्चालन गरेको महासंघ प्रदेश नम्बर 1 का महासचिव रमेश खत्रीले बताउनुभयो। सरकारले असार 25 गतेबाट नै जिल्लाभित्र यातायात सञ्चालनको अनुमति दिए पनि विभिन्न माग राख्दै व्यवसायीले यातायात सञ्चालन गरेको खत्रीले जानकारी दिनुभयो।
यो नागरिक सर्वसाधारण नागरिकहरूलाई आवतजावतमा दैनिकी जीवनमा पनि अलिकति अप्ठ्यारो परेको हो कि अलिकति सर्वसाधारण मान्छेहरूलाई एक ठाउँबाट अर्को ठाउँमा जान भन्ने कुरालाई पनि हामीले मध्यनजर गर्दै र अर्को कुरो चाहिँ यो हाम्रा चाहिँ जुन यातायात व्यवसायसँग जोडिएका मजदुर भनेको हाम्रा चाहिँ गाडीमा काम गर्ने स्टाफ साथीहरूलाई चाहिँ बिहान बेलुकाको चाहिँ जुहो गर्नलाई छाक टार्नलाई नै समस्या भएको हामीले महसुस गरेको कारणले गर्दाखेरि कमसेकम मजदुर त बाँच्दै गर्छन् भन्ने हिसाबले पनि र यो सरकारले जुन किसिमको एउटा मौद्रिक नीति घोषणा गरेको छ नेपाल राष्ट्र ब्याङ्कले, त्यो चाहिँ कार्यविधि बनाएर त्यसलाई चाहिँ राम्रोसँग चाहिँ त्यसलाई सञ्चालन गर्नको निम्ति त्यो कार्यान्वयनमा ल्याउनको निम्ति पनि एउटा वातावरण बनोस् र सरकारले राज्यले गर्ने दैनिक कामहरू गर्नको निम्ति पनि एउटा चाहिँ सहज वातावरण बनोस् भन्ने उद्देश्यले हामीले आजदेखि यो चाहिँ सवारी साधनहरू सुचारू गर्ने निर्णय अपिल हामीले गरेका छौँ सबै यातायात व्यवसायी र यातायात व्यवसायमा काम गर्ने मजदुर साथीहरूलाई।
मास्क पन्जा लगाउने साथै सवारी साधनभित्र सेनिटाइजरको व्यवस्था गर्नुपर्ने जस्ता मापदण्ड अनुसार यातायात सञ्चालन गरेको सार्वजनिक यातायात प्रदेश नम्बर 1 का उपाध्यक्ष टङ्क प्रसाद आचार्यले जानकारी दिनुभयो।
राज्य सरकारले चाहिँ हामीलाई यो तरिकाले सञ्चालन गर्ने भन्ने कुराको एउटा मापदण्ड दिएको छ। जस्तै अब के अरे अब हाम्रो चालकलाई चाहिँ मास्क लगाउनु पर्ने हैन, अब ग्लोभ्स लगाउनु पर्ने र अब गाडीमा सेनिटाइजर राख्नुपर्ने भन्ने कुराहरू आएका छन्। तिनै अनुसार मापदण्ड अनुसार हाम्रो सञ्चालन हुन्छ र व्यवसायी साथीहरूलाई पनि त्यही अनुसारले चाहिँ सञ्चालन गर्ने भन्ने हाम्रो निर्देशन हुन्छ र त्यही अनुसारले अब हामीले अब जब सञ्चालन गरिन्छ, सञ्चालन गरेपछि त्यहाँ के कमी कमजोरी भयो हामी अनुगमन गरेर त त्यसलाई कसरी सुचारू गर्नुपर्छ र स्वास्थ्यको सर्वसाधारणलाई चाहिँ पनि कसरी चाहिँ व्यवस्थित गर्नुपर्छ भने मास्क लगाउने साथीहरूलाई यात्रुहरूलाई पनि मास्क लगाउने व्यवस्थापन मिलाउनु पर्यो र भर्सक उहाँहरूलाई चाहिँ सेनिटाइजर आफैले चाहिँ बोकेर आउनु पर्यो। किन राज्यले पनि हामीलाई अहिले चाहिँ यो किसिमले गर्ने भन्ने कुरा पनि छैन। किन हामीले त सोचेको के थियो भने यो बस पार्कमा चाहिँ एउटा सेनिटाइजरको व्यवस्थापन राज्यलेबाटै गरोस् अथवा नगरपालिकाहरूबाट गरोस् होइन। जुन ठाउँमा जस्तै धरानमा नगरपालिका, धरान नगरपालिका हुनुहुन्छ, अब विराटनगर नगरपालिकाले गरोस् होइन। यो तरिकाले चाहिँ नगरपालिकाले चाहिँ त्यहाँनिर सेनिटाइजर व्यवस्था गरिदिएर र त्यहाँका जनताहरूलाई, सर्वसाधारण जनताहरूलाई चाहिँ व्यवस्थित गरिदिए राम्रो हुन्थ्यो।
सरकारले प्रष्ट रूपमा माग सम्बोधन नगरे पनि मौद्रिक नीतिले केही हदसम्म व्यवसायीहरूलाई राहत मिलेकाले सञ्चालन गरेको यातायात महासंघले जनाएको छ। निरन्तरको वर्षाका कारणले धनकुटा जिल्लामा 5 घर विस्थापित भएका छन्। वर्षासँगै खसेको पहिरोले महालक्ष्मी नगरपालिकाका वडा नम्बर 5 लेगुवाका 3 घर र धनकुटा नगरपालिका 1 हिलेका 2 घर विस्थापित भएका हुन्। पहिरोका कारण धनकुटा 1 हिलेमा दिल्ली घिमिरे र तेजबहादुर पौडेलको परिवार विस्थापित भएको धनकुटा प्रहरी प्रमुख एसपी गोविन्द अधिकारीले जानकारी दिनुभयो। यस्तै पहिरोका कारण महालक्ष्मी नगरपालिका 5 लेगुवाका दीपक भण्डारी, जितेन श्रेष्ठ र ब्रह्मध्वज राईको परिवारलाई स्थानान्तरण गरिएको छ। यस्तै सागुडीगढी गाउँपालिका 7 लेउती र गर्जुवा खोलामा आएको बाढीले दुवै खोलाको सङ्गम स्थलमा रहेको 9 घर परिवारको बस्ती उच्च जोखिममा परेको छ। खोलामा आएको बाढीले घर नजिकै छेउको जमिन धमाधम कटान गरेपछि बस्ती जोखिममा परेको हो। खोलामा पानीको बहाव बढिरहेकोले त्रास रहेको स्थानीय यामबहादुर राईले बताउनुभयो। गर्जुवा खोलामा माटोसहित आएको बाढीले धरान धनकुटा कोशी राजमार्ग समेत पटक पटक अवरुद्ध हुने गरेको डिभिजन सडक कार्यालयका सुपरभाइजर अमृता राईले बताउनुभयो। सोमबार दिउँसो खोलामा आएको बाढीले धरानबाट धनकुटा आउँदै गरेको धनकुटा नगरपालिकाको को 16584 नम्बरको गाडी आधा भाग पुरेको थियो। इटहरीमा अविरल वर्षाका कारण इटहरी उपमहानगरपालिकाका केही क्षेत्र डुबानमा परेका छन्। पटक पटक डुबानमा पर्न थालेपछि इटहरी उपमहानगरपालिकाले टेङ्रा खोलाको मुहान सेरामा बाँध निर्माणको काम तीव्रता दिए पनि वर्षासँगै आएको भेल र बाढीमा इटहरीका अधिकांश खोला गाउँ प्रवेश गरेर डुबान गर्ने गरेको छ। 2074 साउन 27 गते आएको भीषण बाढीले इटहरीको विभिन्न क्षेत्र डुबानमा पर्नुका साथै इटहरी 3 गैरी गाउँमा बुढी खोलामा आएको बाढीले भयानक रूप लिएको थियो। नदी किनारमा पर्ने अधिकांश क्षेत्र प्रभावित हुने गरेका छन्। बाढीका कारण इटहरी वडा नम्बर 2, 3, 4, 9, 10, 11, 12 र 13 बढी प्रभावित हुने क्षेत्र हुने गरेको छ। 3 वर्ष अघि आएको बाढीबाट 227 घर परिवार विस्थापित भएका थिए। खोलाको तटबन्धका कारण प्रभावकारी काम नभएको स्थानीयवासी बताउँछन्। केही दिन यताबाट परेको अविरल वर्षाले स्थानीयवासी झनै त्रसित बनेका छन्। वडा स्तरबाट केही क्षेत्रमा वृक्षारोपण, बाँस रोपे पनि यो पर्याप्त नहुने स्थानीय विकास राईले बताउनुभयो।
217 घर त्यति बेला बाढीमा प्रभावित परेका थिए। 3 जना मानिसहरूले ज्यान पनि गुमाएका थिए। 2 जना महिला, 1 जना सानो बालिका ज्यान गुमाउनु परेको थियो र धेरै मानिसहरू चाहिँ यहाँनिर घर चाहिँ निमन्त्रण नै बनाएको स्थिति थियो त्यति बेला। स्थानीय सरकारले अहिलेसम्म हेर्दाखेरि त्यही बिरुवाहरू लाउने गरिरहेको छ, तर वास्तवमा यो मात्रै पर्याप्त छ जस्तो चाहिँ लाग्दैन मलाई। किनभने यो तटबन्धन पूर्ण रूपमा गरिदिएर, यहाँनिर तटबन्धन चाहिँ पूर्ण रूपमा गरिदिएर केन्द्रीय स्तरको बजेट अथवा प्रदेश स्तरको बजेट हाल्नु पाएको भए चाहिँ राम्रो हुन्थ्यो कि भन्ने चाहिँ लाग्छ।
जब वर्षायाम सुरु हुन्छ, गाउँका सबै मानिस त्रासको जीवन बिताइरहन्छन्। पानी पर्ने बित्तिकै स्थानीयमा डर, त्रास बढ्ने र निन्द्रा समेत नलाग्ने गरेको स्थानीय बताउँछन्।
खोला छोड्ने काम यहाँ तिनवटा खोला मिलाएको छ यो खोलामा।
हजुर।
तिनवटा खोला, एउटा ट्याङ्रा खोला, एउटा सेउतो माथि सेरा खोला, त्यो मिलाएर पानी चाहिँ यता बढेर आएको हो।
सेरा खोला। हजुर।
यो झुलुङ्गे पुल थियो, त्यो झुलुङ्गे पुलबाट चाहिँ काठ अड्केर बाढी चाहिँ यता आएको।
अब फेरि वर्षा लागेर पानी पर्न आँट्यो, तपाईँहरू कतिको त्रासमा हुनुहुन्छ?
तरासमा अहिले तरासमै छु, अहिले तरासमै छु। अब राति एकजना उठेर त हेर्नु जानुपर्छ घरकै।
तपाईँहरूलाई जनप्रतिनिधिहरूले यो ठाउँ जोखिम भयो भनेर अन्य ठाउँमा सार्ने योजना बनाएको छ कि चाहिँ?
छैन, छैन, के पनि भनेको छैन।
तपाईँहरूलाई केही भनेको छैन? लाग्न आँट्यो।
वर्षा लाग्नु डरै हो त्यो त।
यता यस विषयमा इटहरी उपमहानगरपालिकाका मेयर द्वारिकलाल चौधरीले वर्षाले इटहरीमा विगतको जति क्षति नगरेको बताउनुभयो।
हामीले तत्कालै बजेट नीति कार्यक्रम ल्याउनु पर्ने थियो भदौभित्र, हाम्रो ध्यान त्यता केन्द्रित रह्यो। र इटहरीको मुख्य समस्या यो वर्षामा डुबानको समस्या थियो। डुबान बजार हुने, तर यसको कारण चाहिँ चुरे पर्वतबाट छ। चुरेमा वर्षा भएपछि त्यो सबै पानी जङ्गलमा आउने र जङ्गलबाट हाम्रो डुली टेङ्गा खेती खोला खर्साला हखलामा आउने। त हामीले त्यहाँ अहिले तटबन्धन गरिसक्यौँ। अहिले अब के अरे त्यो सेरा खोलाको पानी जङ्गलमा आउँदैन र त्यो डुबानको त्यति धेरै समस्या छैन। अहिले के अरे हामी सुन्दैछौँ कि थुप्रै भूभागमा अब के अरे पहिरो बाढी धनजन क्षतिको के अरे हामीले खबर सुनिरहेका छौँ। अहिले त्यो समस्या इटहरीले बेहोर्नु परेन। र हामीले वर्षौँदेखि के छ भने खोला नाला पैनी जो थुनिएको थियो, अनाधिकृत संरचना बनाइएको थियो, त्यसलाई के अरे हामीले हटाउने काम गऱ्यौँ।
लाङ्गाली सामुदायिक वनमा राखिएका सडक मानवहरूको लागि मायाघर नेपाल अस्थायी सचिवालयलाई भिएनसी भलिन्टियरिङ क्लब र कर्मयोग पीठले सोमबार खाद्यान्न सहयोग गरेको छ। चामल 11 बोरा, चना 1 बोरा, तेल 4 कार्टुन, सोयाबिन 2 बोरा खाद्यान्न प्रदान गरेको छ। कर्मयोग पीठ नेपालका अध्यक्ष योगी पिताम्बर, सामाजिक राजनीतिक विश्लेषक पदम अधिकारी, भिएनसीबाट भीषण राई, शङ्कर श्रेष्ठ लगायतले मायाघरलाई खाद्यान्न प्रदान गर्नुभयो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। सोमबार देशभर 186 जना कोरोना संक्रमित थपिए। धरानको बीपीमा पनि एक छात्रामा देखियो कोरोना। मानव प्रतिकूल भारी परिमाणको माछा बरामद गरी नष्ट। भन्सार कार्यालयबाट प्रज्ञापन पत्र र पशु क्वारेन्टाइन विराटनगरबाट प्रमाणपत्र प्राप्त माछा नेपालमा प्रतिबन्धित भएको खुलासा। लालीगुराँस नगरपालिका 9 सोल्मामा खोलाले बगाएर एक महिलाको मृत्यु। मृत्यु हुनेमा म्याङलुङ नगरपालिका 6 की अञ्जना लिम्बू। कोरोनाका कारण बन्द रहेको सार्वजनिक यातायात आजबाट सञ्चालनमा। मौद्रिक नीतिले आशावादी बनाएपछि यातायात सञ्चालन गरेको व्यवसायीको भनाई। धनकुटाका 5 घर विस्थापित। लेउती र गर्जुवा खोलाको कटानले गर्जुवा गाउँ जोखिममा। अविरल वर्षाका कारण इटहरी उपमहानगरपालिकाका केही क्षेत्र डुबानमा। भेल र बाढीमा इटहरीका बस्ती डुबानमा। र लाङ्गाली सामुदायिक वनमा राखिएका सडक मानवहरूका लागि भिएनसी भोलिन्टियरिङ क्लब र कर्मयोग पीठद्वारा खाद्यान्न प्रदान। हौस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।